मैले फोन ल्याइनँ है, ल पैसा मैले कति दिनु त, धेरै दुःखहरू ल्याइदिनु भयो।
अरे यार के
यो दाइ कामना के स्टाफ हुनुपर्छ यार। Here's my bike and here's my parcel. Hello, yes guys, थम्बनेलमा पनि हेरिसक्नु भयो होला। यस, आज चाहिँ मेरो पार्सल आएको छ from USA and I don't know त्यो पार्सल के होला भनेर। गाइज तपाईँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ होला होइन? So wait till the unboxing है त गाइज। आज बिहान यार यस्तो समस्या भयो मेरो बाइकमा, के भयो भने चाहिँ रेस दिँदा दिँदा बिचमै पावर अफ हुने क्या, अनि एक दुई ठाउँमा त पावर कट पनि भयो, स्टार्ट अफ पनि भयो। यस्तो झ्याउ लाग्यो, यस्तो झ्याउ लाग्यो, अब मलाई बुटोल जानुपर्ने यस्तो स्थिति छ। अब यहाँनिर खासै खोल्दैनन् बाइक तमघासमा। सो I think म अब केही दिनमा बुटोल जानुपर्ने जस्तो छ। सोल्टी कता जानु लाग्यो, इन्डिकेटर पनि दिन्नन्, यस्तो झ्याउ छ नि हाम्रोमा फेरि, यो कसैले इन्डिकेटर दिन्न क्या, लेफ्ट जाने कि राइट जाने भनेर बाटोमै अड्काइदिन्छन्। अनि यस अघि फोन आएको थियो मलाई कामनाबाट, ओहो अघि फोन आएको थियो कामनाबाट मलाई, सामान आएको छ लिन आउनु भनेर। So I am really excited. So तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? मेरो प्याकेजलाई त पक्कै म एक्साइटेड छु होला होइन।
बात तो सही है।
8 बजेर 57 मिनट गएको छ। हामी चाहिँ यहाँबाट अब लेफ्ट लाग्छौँ। बजार खाली छ यार, तमघास बजार। सो यो पार्सल चाहिँ अस्ति आएको 3-4 दिन भयो, अनि हिजो चाहिँ कामनामा हाल्दिनँ भनेर मैले भनेपछि कामनामा आज मजाले, I don't know कतिको मजाले आउँदैछ होइन, किनभने प्याकिङ स्याकिङ मजाले गरिदिएर पठाइदिएको छु भन्दै थियो नि होइन। Let's hope so राम्रोसँग आएको होला भनेर है। यहाँबाट हामी अब राइट जान्छौँ। अहिले चाहिँ हामी शहीद चोक आइपुग्यौँ, यहाँबाट हामी फेरि राइट जानुपर्ने हुन्छ। आज चाहिँ के रहेछ, आज चाहिँ परदेश उसो क्या, के अरे परदेश के दिवस रे यार, बिर्सेँ मैले, परदेश निजामती दिवस हो नि त आज। मैले फोन ल्याइनँ है, ल पैसा मैले कति दिनु त। सो हाम्रो कामना आइसकेको छ, कामनाको स्टाफले फोन गर्नुभएको थियो, अब कस्तो फोनै ल्याउनु बिर्सेछु मैले यार। श्रवण, where is Kamana's staffs? अब सायद भिलेजतिर हुन सक्छन्। मैले गाडी कुन छ यार, यही गाडी होला। बाइक चाहिँ मैले यता राख्छु, ल सट्टै भित्र यहाँनिर होइन। Alright guys, so bus park आइपुगेँ म, एन्ड हाम्रो सामान पनि आइसकेको छ, तर कहाँनिर छ भन्ने कुरा हो होइन। सो फर्स्टमा मैले फोनै ल्याउनु बिर्सेछु क्या यार, के खस्यो फोन? श्रवण कता खानु, श्रवण कामना भनेपछि यहीँ होला। यो दाइ कामना के स्टाफ हुनुपर्छ यार। दाइ श्रवण कहाँ छन्? ए यता ल, गुड मर्निङ,
के छ, आराम छ?
धेरै दुःखहरू ल्याइदिनु भयो।
अरे यार के
ल सो
त्यो माथिको त निकाल, त्यो फाइबर अब परेन।
पैसा है, कामनाको हिरो श्रवण। अलराइट, सो यो चाहिँ अब ल मजाले आएको छ हाम्रो प्याकेज है, टक्क ल हेर्नु है, काठमाडौँबाट यस्तो मजाले प्याकेज गरिदिएको छ। ल thank you है, कामनामा मस्त है आनन्दले जे होस्। I am really excited to see this होइन। म हेरे हेरेको छु कि ए हो कि मान्छेको मन ठुलो हुनुपर्छ, के भन्नु यार। लाइफमा कस्तो हुन्छ भने होइन, सबैलाई दुःख परेर हुन्छ, तर कुनै बेला कति कुराहरूले चाहिँ एकदमै हुन्छ नि छुइरहेको हुन्छ क्या। सो वेज my bike, कता गयो मेरो बाइक यार? Oh nice, here's my bike and here's my parcel.
अल सेट गाइज। ल हेर्नु, तिनवटा चारवटा आएको छ भन्नाले प्याकेजमा होइन। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। So thank you so much Shrawanji, किनभने राम्रोसँग ल्याइदिनु भयो उहाँले। त्योभन्दा ठुलो कुरो भनेको फेरि पैसै लिनु भएन। म त I was expecting at least 500 जति लिनुहुन्छ होला जस्तो लाग्थ्यो मलाई, किनभने डेफिनेटली काठमाडौँबाट मैले यतिकै मगाउँदा पनि पैसा लाग्छ नि त, तर उहाँले चाहिँ लिनु भएन। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। सो उहाँसँग चिनजान पनि राम्रो छ, मेबी एउटा चिनजान भएर होला डेफिनेटली, बट मन पनि ठुलै छ। So thank you so much. अब हामी यहाँबाट घरतिर लाग्छौँ। एन्ड गाइज यार, I'm really excited यार, यो प्याकेज के छ भन्यो क्या प्याकेजमा भन्नु होला त, के छ के छ के छ भन, के छ के छ। हामी यहाँ सन्तोष सरलाई मैले देखाएको जस्तो लाग्थ्यो यार, ल निस्किनु भएछ क्या, ठ्याक्कै यहाँनिर सन्तोष सरलाई देखाएको थिएँ मैले। अलराइट, सो गाइज, सो अब फेरि घरतिर निस्किनु पर्ने हुन्छ हामी। बिहान बिहानको बसाइ मजा आउँछ नि त है, कस्तो मजाको घाम लाग्यो यार। Let's go and I'm really excited, package सही आइसकेको छ। मेरो फेरि बाइकमा कस्तो प्रब्लम आएर दिमाग खराब भइरहेछ क्या यार, के चाहिँ भयो होला भनेर यार। एकचोटि योभन्दा अगाडि खोलेको यार, पुरै ध्वस्ती खोलिदियो मेरो गाडी, पुरै बिगारिदिएर धनाब बनाइदियो यार। अहिले फेरि के हुने हो यार, कसै कोही खोल्न दिन्न क्या म बाइकलाई, सिधै बुटोल लान्छु बरु यार। अस्ति योभन्दा अगाडि मैले बुटोल लाँदा जम्मा 80 रुपियाँको काम रहेछ, अनि यहाँ मैले यार 5000 खर्च गरेँ यार, अन्धधुन्द खोल्दैन यार। जहिले केटिएमको बाइकहरू हुन्छ नि, लाइक यदि सोरुमहरू छैन, सर्भिस सेन्टर छैन भने चाहिँ होइन, you should not take risk यार, लाइक सोरुममै लानुहोस् के, चाहे 20 रुपियाँ खर्च किन नहोस् यार। क्या मजाको हावा आयो यार। अनि तपाईँहरू के छ खबर गाइजहरू, अरू सुनाउनुहोस् नयाँ ताजा खबरहरू के छ अरू। मेरो भ्लग कतिको हेरिराख्नु भएको छ, यदि हेर्नु भएको छैन भने प्लिज हेरिराख्नु होला है। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला यार। हाफ लाएर आएको कस्तो जाडो रहेछ यार। राइट, कहाँबाट आयो? गाउँबाट आएको गाडीहरू क्या, अब गाउँतिर निस्किनु, गाउँबाट आउनु बेला भयो नि त गाडीहरू। नेपाल हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। एन्ड गाइज फाइनल्ली म घर आइपुगेँ। के होला त यो प्याकेजमा भन्नु होला त? एनी गेसेस गाइज, के हुनसक्छ यो प्याकेजमा? I'm so excited. So guys, thank you so much for watching my vlog till the end होइन। अब यो प्याकेजमा चाहिँ के छ भने अनबक्सिङ हाम्रो नेक्स्ट भिडियोमा हुन्छ। सो त्यतिन्जेलसम्म चाहिँ स्टे ट्युन, लभ you धेरै त।